नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज मैले तपाईहरूलाई गोर्खा एकता समितिको पाँचवा सालगिरह जन्मदिनमा म तपाईहरूलाई यहाँ दिल्लीको बसन्त गाउँमा लिएर आएको छु र तपाईहरूले अहिले जुन भिडियो देखिरहनु भएको छ, मसँग यहाँ गोर्खा एकता समितिको सम्पूर्ण मेम्बरहरू यहाँ हुनुहुन्छ र यही क्रममा गोर्खा एकता समितिको अहिलेको प्रेजेन्ट प्रेसिडेन्ट हाम्रो सोनम तामाङजी हुनुहुन्छ र भाइस प्रेसिडेन्ट लिना दिदी हुनुहुन्छ र हाम्रो सेक्रेटरी माथि रोशन दाजु हुनुहुन्छ र यसरी नै हाम्रो भूतपूर्व प्रेसिडेन्ट पनि यहाँ हुनुहुन्छ र भनेदेखि हाम्रो उपेन दाजु यहाँ हाम्रो फाउन्डर मेम्बर र भूतपूर्व प्रेसिडेन्ट पनि हुनुहुन्छ। यसरी नै हाम्रो पहिला भूतपूर्व एकाउन्टेन्ट भनौँ है, उहाँ पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण मेम्बरहरू आज धेरै खुसीको साथमा उहाँहरूले यो पाँचवा सालगिरह मनाइरहेको छन् र यही क्रममा म तपाईँहरूलाई उहाँहरूले के के उपलब्धि गर्यो पाँचौँ सालसम्म र के के उहाँहरूले यो समाजद्वारा चाहिँ हाम्रो नेपाली समाजमा जनताहरूलाई चाहिँ के के फाइदा पुग्ने र के के सेवा गर्नुभयो, त्यो बारेमा हामी सानो संक्षिप्तमा जान्नेछौँ हाम्रो सञ्जीव दाजुकोबाट।
धन्यवाद भाइ। विशेष गोर्खा एकता समिति गठन हुनुको मुख्य उद्देश्य चाहिँ के हो भने हामी दिल्लीमा काम गर्न आएको छौँ, होइन, हामी घरदेखि टाढो छौँ र यस कारणले एक अर्कामा चाहिँ हामी आपसी सम्बन्धमा एउटा भाइचाराको नाताले है बसेर, विशेष त अब परदेशमा के हुन्छ भने हामी परिवारविहीन छौँ, जसमा म पनि एउटा त्यसमा छु है, र सबै नै आफ्नो आफ्नो परिवार छोडेर परदेशमा आएको छ। र यस कारणले मुख्य उद्देश्य बनेको कारण चाहिँ के हो भने परदेशमा हामी बिमार हुन्छौँ र बिमार हुँदाखेरि त्यस समय चाहिँ हामीलाई आफ्नो है दाजुभाइको पुरा आवश्यकता पर्छ। र यस्तो अब उदाहरणहरू छ है, अब हस्पिटलमा एडमिट हुँदाखेरि एक्लै साह्रो गरेर पर्दाखेरि होइन, अनि यो हिसाबमा चाहिँ हामीले यो गोर्खा एकता समितिको गठन गरेको हो। र आजसम्म हामीले गोर्खा एकता समितिबाट चाहिँ धेरै कामहरू गरेछौँ 5 वर्षभित्रमा। र हाम्रो सदस्यहरू जति पनि छ उहाँहरूलाई पर्दाखेरि है यो दुःखको घडीमा कसै हस्पिटलमा एडमिट हुँदा, कसैलाई ब्लडको डोनेसन चाहिँदाखेरि होइन, कसै अब घरमा कुनै परिस्थिति जाँदाखेरि त्यस समय चाहिँ एउटा गोर्खा एकता समितिको एउटा नियम छ कि त्यस समय चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ हामीद्वारा एउटा सहयोग गर्ने। र म आज है यो सालगिरह हाम्रो पाँचौँ पुगेको छ, यो उपलक्ष्यमा सबैलाई धन्यवाद दिँदै है, र यो पाँचौँ उपलक्ष्यमा चाहिँ अब जति पनि हाम्रो सदस्यहरू आजको दिनमा उपस्थित हुनुभएको छ, तपाईँहरूलाई थाहै छ है गोर्खा एकता समितिमा चाहिँ हामीले कस्तो प्रकारले कामहरू गर्नुपर्ने छ भन्दै है यो मेरो सानो वक्तव्य यहीँ राख्दैछु। र
सर्वप्रथम त नमस्कार। र विशेष गरेर आज हाम्रो यो गोर्खा एकता समितिको 5 साल पुरा भएको हामीले उत्सव मनायौँ र यसमा एकदमै रमाइलो भयो, भइरहेको पनि छ, अझै प्रोग्रामहरू बाँकी नै छ है। र एक्चुली हामी दिल्लीमा बसोबासो गर्ने नेपाली परिवारहरूमा हामीले एउटा सानो गोर्खा एकता समिति समाज बनाएर, एउटा समाज मात्रै हो, कुनै हाम्रो रेजिस्ट्रेसन संस्था होइन, तर यो समाजमा बसेर हामीले एक दुसरालाई मद्दत गर्ने कार्यहरू हामीले गरिरहेका छौँ र आउने दिनहरूमा पनि यो कुरोहरू हामी जारी नै राख्नेछौँ र योभन्दा अझै राम्रो प्रकारले हामीले हाम्रो मानिसको, हाम्रो नेपाली भाषीको सेवाहरू हामी गर्न चाहन्छौँ र एकदमै राम्रो हाम्रो एक्टिभ सदस्यहरू छ। आजसम्म हामी जति पनि जोडिएका छौँ, हाम्रो करिबन हाम्रो 37, 39 हाम्रो सदस्यहरू छ। हामी एकदमै एक्टिभ सदस्यहरू छौँ र कोही भन्दा ठुलो, कोही भन्दा सानो छैन। हामी एउटा परिवार भएर यो दिल्लीमा बसेका छौँ र यसमा म विशेष गरेर त मेरो सम्पूर्ण गोर्खा एकता समितिको सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यो समयको लागि पनि म धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा यसरी नै मिलेर काम गर्नेछौँ है। कतिपय व्यक्तिहरू अगर जोडिएको छ भने, जोडिन चाहन्छ भने पनि त्यसको लागि पनि हामी प्रतिक्रियाहरू हामी आउने दिनहरूमा गर्नेछौँ। किनभने अहिले चाहिँ अब हामी यतिमा नै सीमित छौँ है, यतिमा एकदम खुसी छौँ र कुनै पनि परेको खण्डमा हाम्रो सदस्य एक एकजना, चाहे राति होस् चाहे दिउँसो होस् है, कुनै पनि समय अगर हामीले ग्रुपमा मेसेज हाल्छौँ भने चाहिँ हाम्रो सदस्यहरू सबैजना तयार हुन्छ। विशेष गरेर यो दिल्ली जस्तो सहरमा हामी बसेको समयमा हामीलाई सहयोग पाउन एकदमै गाह्रो छ, किनभने हामी अलग भाषी हौँ, हामी अलगै भाषा बोल्ने मानिस र हामीलाई यो एकदमै जरुरी थियो। र हामीले यो एउटा गोर्खा एकता समिति हामीले जब समाज बनायौँ र आज जिन्दगी जिउनुको लागि एकदमै आसान भएको छ र सबैले सहयोग पनि पुर्याइरहेको छ। धन्यवाद छ यो छोटो समय तपाईँहरूले हामीलाई दिनुभएको लागि। धन्यवाद।
यसरी नै हाम्रो सोनम प्रेसिडेन्ट दाजुलाई धन्यवाद दिन्छौँ र म यो समय हाम्रो एकदमै महत्त्वपूर्ण व्यक्ति हाम्रो उपेन दाजुलाई यो समाजको एउटा स्पाइनल कर्ड भनेर, रिढको हड्डी भनेर पनि चिनिन्छ र उहाँलाई पनि यो म समय दिइरहेको छु र उहाँले आफ्नो एक्सपिरियन्स यो समाजमा है कस्तो रह्यो र अगाडिको प्लानिङहरू के कसो छ त्यो बारेमा बताइदिनुहोस्।
नमस्कार शिशिर भाइ, हजुरको रिक्वेस्टबाट म बोल्न लागेको छु र आज हाम्रो पाँचौँ स्थापना दिवस हो गोर्खा एकता समितिको बसगाउँ शाखा दिल्लीबाट। अनि यहाँ हामीले विभिन्न कामहरू पहिलादेखिकै गरेर आएको हो। कतिपय हामीले आफ्नो समाजको अन्दरुनीबाट पनि समाजको मेम्बरहरूलाई पनि गऱ्यौँ। कति बाहिरको हाम्रो दार्जिलिङको कति क्यान्सर बहिनी थियो, कति थियो, हामीले उहाँहरूलाई पनि सहयोग गऱ्यौँ। साथै हाम्रो केयरिङ ह्यान्डको हाम्रो फाउन्डर हुनुहुन्छ शिशिर भाइ, उहाँहरूलाई नि कहिले कहिले हाम्रो दिदीभाइ दाजुबहिनीहरू गएर रासन पानीहरू पनि गर्नुहुन्छ। अनि बसनगाउँ अब तपाईँहरूलाई के भनौँ, हामी दिल्लीमा बसेको छौँ, दिल्लीमा बस्ने त बुझ्नु सक्छ तर अरूले बुझ्नु सक्दैन, तपाईँहरू दार्जिलिङवासीहरू बुझ्नु सक्दैन। म यहाँ 35 साल भयो, 35 सालदेखि हेरेको हेला हेर्छु धेरै हुन्छ, एक्लै दुक्लै हेर्दाखेरि पनि हुन्छ। र यो कारणले हामीले यो समाज गठन गरेको। तर समाज यो गठन गरेकोदेखिको लिएर अहिले जब यो म बसनगाउँमा बस्छु, यहाँ अहिले म सुरक्षित महसुस गर्छु, किनकि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, म एक्लै छु भन्ने डर लाग्दैन। अनि हाम्रो समाज चाहिँ तपाईँ राजनीतिक सङ्गठन होइन, हामीले एउटा समाज बनाएका छौँ। हाम्रो कोही बाहिरबाट हाम्रो कोही फन्डहरू आउँदैन, हामीबाट नै, हामी माध्यमबाट नै एक दोस्रोबाट हामी निकाली खर्च निकाल्छौँ। यसरी नै एक दोस्रोको मद्दत गर्छौँ। कहिले कोही बिमारी हुन्छ, बिरामी हुन्छ, कहिले कसैलाई के पर्छ, कसैको आमा बाउ निदान हुन्छ, उहाँको रकम हुँदैन, त्यसमध्येमा पनि हामी मद्दत गर्दछौँ। धेरै कार्यमा हामीले धेरै काम गरेको छौँ। हामीले हाम्रो 2019 14 जुलाईमा हाम्रो स्थापित भएको हो र स्थापित भएकै 4-5 महिना बादमा कोरोना स्टार्ट भएको हो। कोभिडमा पनि हामीले धेरै मद्दत गऱ्यौँ। यहाँबाट हाम्रो दाजुभाइहरूले यहाँ धेरै रासन पनि बाँट्यौँ। तर हामीले निरन्तर हाम्रा काम गरिरह्यौँ। यो समाजलाई हामीले मर्नु दिएनौँ, जीवित राख्यौँ, अहिलेसम्म जीवित राख्यौँ। अहिले कतिपय हाम्रो दिदीभाइ दाजुभाइहरू बाहिरबाट हाम्रोमा जोडिन्छु भनेर आइरहेको छ, तर अहिले हामीले स्थगित गरेको छौँ। अहिले हामी मेम्बरहरू जोड्दिन भनेको छौँ। र यो एउटा राम्रो हो। हाम्रो भाइहरू, सञ्जीव भाइहरू, सोनम भाइहरू, हाम्रो महेन्द्रज्यूहरू, रोशन भाइहरू सबै जति नै छ, उहाँले धेरै धेरै राम्रो काम गर्नुभएको छ। हामीले यहाँ बसेर यसरी हाम्रो गोर्खालीको नाम रहोस्, उच्चमा रहोस् भनेर सबै यो कार्यक्रम गरेको छौँ। सबै यहाँको जति पनि मूलवासीहरू छ, उहाँले पनि हाम्रो सराहना गरिरहेको छ। त उहाँले छक्क पर्छ कि तिमीहरू उहाँबाट आएर यसरी समाज खोल्यौ, यसरी परिपक्व भएर एकजुटता भएर बसेको छ भन्छ। यसमा हामीलाई पनि एउटा बल पाउँछ, अझै राम्रो काम गरौँ भन्ने। र अब यहाँ ज्यादा गरम छ, आज हाम्रो कारण पनि अहिले अझै छ र अहिले ज्यादा बोल्न सक्दैनौँ। र शिशिर भाइलाई धेरै धेरै धन्यवाद, हाम्रो जो समाजको बातहरू छ अघि बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो पाँचौँ स्थापना दिवसको सबैलाई शुभकामना। जय हिन्द, जय गोर्खा।
Thank you so much हाम्रो उपेन दाजुलाई। यसरी सम्पूर्ण गोर्खा एकता समितिलाई आज हामी धन्यवाद दिन्छौँ र उहाँहरूलाई एकदमै शुभकामना पनि दिन्छौँ। यही क्रममा आज हाम्रो बिचमा है यसरी आज उहाँहरूलाई पनि यसरी इन्भिटेसन गर्नुभएको छ। हाम्रो बुबुलाई म सानो समय दिन्छु र आज यो समाजको बारेमा तपाईँले के देख्नुभयो र कस्तो खालको रहेछ यो समाज, आँखोदेखि तपाईँले कस्तो अनुभव गर्नुभयो, यो बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम हाम्रो यो गोर्खा समिति, यो गोर्खा एकता समिति सेवा नै धर्म हो भनेर यहाँ दिल्ली एनसिआर लेख्नु भएको हुन्छ यहाँनिर। र मलाई यहाँ के लाग्छ भने म उहाँहरूको एकता एकदमै राम्रो 5 साल गरेर जानुभएको रहेछ, साह्रै राम्रो लाग्यो मलाई। पहिलो बार मलाई यहाँनिर बोलाउनु भयो होइन। र उहाँहरूको जति पनि नानीहरू, बालबच्चा, सबै परिवारहरू काम गर्ने एकता, आज सन्डे सबैले आफ्नो टाइम समय लिएर यहाँ आउनु भएर उहाँले प्रोग्राम यहाँ उनीहरूको एउटा जस्तो बर्थडे जन्म एउटा अब उनीहरूले एउटा यो समितिलाई अगाडि एउटा आज सँगाल्नु भएर एउटा उत्सव मनाएकोले गर्दा हामी सबलाई बोलाएको र मलाई पनि इन्भाइट, शिशिर भाइलाई पनि इन्भाइट गर्नु भएकोले गर्दा म यहाँ उपस्थित भएकोले गर्दा म धेरै खुसी छु। र उहाँहरूको जति पनि यो प्रोग्राम गरेको छ यो राम्रो छ र सबैले नै यहाँ अब खुसियाली मनाइरहेको छ। र यहाँनिर जति पनि उहाँले जति पनि गर्नुभएको छ एकदम आफ्नो जातिको लागि, यो आफ्नो गोर्खे हाम्रो समाज सेवाको लागि धेरै राम्रो कुरो हो, धेरै राम्रो कुरो हो। अनि हामी यही चाहन्छौँ, हामी यसरी नै अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द, गोर्खा एकता समितिको सेक्रेटरी आज प्रशान्त याली दाजुलाई आज केही क्वेसनहरू गर्न गइरहेका छौँ। आज सेक्रेटरीको भूमिका निभाउनु र जति पनि अहिले तपाईँले यो समाजमा रहेर कार्य गरिरहनु भएको छ, कस्तो कठिन र कस्तो लागिरहेको छ तपाईँलाई?
र आज है हाम्रो गोर्खा एकता समितिको पाँचौं वर्षको यो वार्षिक उत्सव थियो र हामी परदेशमै बसे पनि सम्पूर्ण गोर्खा जातिलाई हामी एक सूत्रमा बाँधेर हामी परदेशमा धेरै परेशानीहरू झेल्नुपर्छ र धेरै कष्टहरू लिएर हामी परदेशमा भएको कारणले गर्दा र आज हामी परदेशमै भएर पनि हामी एकजुट छौँ, एकसाथ छौँ र त्यसै कारणले हामीले धेरै राम्रो राम्रो कार्यहरू गर्न सफल भइरहेको छौँ। र हामी अहिले दिल्ली जस्तो ठाउँमा धेरै एनजिओहरू, धेरै संस्थाहरू आएको छ र आज हामीलाई धेरै सजिलो छ र त्यो सजिलोको लागि सबै जोडिनु जरुरी छ र सबैको एउटा हृदय खोल्नुपर्छ र उनीहरू अगाडि आएर समाजको र सेवा गर्नु र हामीले सदस्यहरूलाई हाम्रो परिआएको खण्डमा जहाँ पनि हुन्छ हामीहरू गएर उनीहरूलाई हेरचाह गर्ने, स्याहार्ने र उहाँहरूलाई परेको खण्डमा हामीले सबै कार्य गर्ने गरिरहेका छौँ। र आज हाम्रो उत्सव थियो, यो उत्सव सफलतापूर्वक भयो र यो उत्सवमा हामीले आज हाम्रो शिशिर भाइद्वारा उहाँले च्यानल चलाउनुहुन्छ, टिभी च्यानल, उहाँले एउटा कभर गर्नुभयो र उहाँलाई पनि धेरै धन्यवाद दिँदै सम्पूर्ण सदस्यले आज नियमपूर्वक यो प्रोग्राम भयो।
फेरि पनि मैले तपाईँहरूको बिचमा हाम्रो सुमत तामाङलाई दाजुलाई लिएर आएको छु, जो चाहिँ भूतपूर्व ट्रेजरर हुनुहुन्थ्यो। उहाँले 4 सालसम्म यस गोर्खा एकता सेवा समितिलाई सेवा पुर्याउनु भयो र उहाँको जति पनि समयहरूमा, कार्यहरूमा, समयहरूमा चाहिँ उहाँलाई के कस्तो एक्सपिरियन्स र यो एकता समितिको बारेमा केही संक्षिप्तमा बताइदिनु।
नमस्कार। गोर्खा एकता समिति स्थापित भएको 5 वर्ष भयो पुरा र गोर्खा एकता समितिमा हामीले धेरै कामहरू गऱ्यौँ। हामी गाउँबाट परदेश आएर अब अलग अलग जग्गाको सबै एक भएर एका सूत्रमा बाँधेर हामीले एउटा गोर्खा एकता समिति स्थापित गऱ्यौँ र हामीले गोर्खा एकता समिति स्थापित गरेको 5 वर्ष भयो र हामीले यो 5 वर्षको अवधिमा धेरै राम्रो राम्रो कार्यहरू गऱ्यौँ। हामीले ब्लड डोनेट गर्ने कार्यहरू गऱ्यौँ। बिमार हुँदाखेरि समाजभित्र या समाज बाहिरकोलाई पनि हामीले पैसाहरू उठाएर हामीले सहयोग पुऱ्यायौँ र आउने दिनमा पनि हामी गोर्खा एकता समितिले सबैलाई सहयोग पुर्याउने कार्य र गोर्खा एकता समितिमा हामी एकबद्ध भएर एका सूत्रमा बाँधेर बसेर हामी धेरै धेरै कार्य गर्नेछौँ, राम्रो राम्रो कार्य गर्नेछौँ। आउने दिनहरूमा पनि हामी यस्तै कार्यक्रम गरेर हाम्रै समाजको सब सदस्यहरूलाई मजाले एउटा इन्टरटेन पनि गर्नेछौँ र आउने दिनमा हामी समाजको लागि धेरै धेरै राम्रो कार्य गर्नेछौँ। हामीले अहिलेसम्म धेरै धेरै कार्य गऱ्यौँ। प्लस हामी विभिन्न जग्गाको यहाँ दिल्लीमा आएर बसोबासो गरेको छौँ, एकातिर बसेर बाँधेर बसेको छौँ। दार्जिलिङ, कालिम्पोङ, दार्जिलिङ, सिलगढी, डुवर्स, आसाम, यी सबै जग्गाको हामी एक भएर गोर्खा एकता समिति स्थापित गरेर हामीले गोर्खा एकता समितिलाई अगाडि बढाउने कार्य गरेको। हामी एकता सूत्र बाँधेर नै हामी गोर्खा एकता समितिलाई अघि बढाउने काम गर्दैछौँ।
एकता समितिको मेम्बर पनि हुनुहुन्छ र उहाँले गोर्खा एकता समितिबाट चाहिँ कस्तो कस्तो भनौँ न है एउटा मद्दत र कस्तो कस्तो तपाईँहरूले यो समाजबाट फेसिलिटी पाउनुभयो त्यो बारेमा बताइदिनुहोस्।
नमस्ते, जय गोर्खा। हाम्रो गोर्खा एकता समितिको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बिमार हुँदा र घरमा प्रब्लम जति पनि प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ एकदम सल्भ गरेर लानु भएको छ र यसको लागि म हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि म 3 सालभित्रमा जति पनि बिमार भएँ यसमा हाम्रो गोर्खा एकता समिति मात्र होइन, हाम्रो शिशिर राई भाइले पनि बहुतै